उपस्थित आत्मीयजनहरूमा हाम्रो यस PSSM नेपालको सन्ध्याकालीन ध्यान सत्रमा हजुरहरूलाई हृदयदेखि स्वागत। यो ध्यानपछि स्वाध्याय पनि एकदमै महत्त्वपूर्ण हुने हुनाले हामीले यसलाई कन्टिन्युटी दिइरहेका छौँ। त्यसैले हजुरहरू अन्तिम समयसम्म बसिदिनु हुन पनि अनुरोध गर्दछु, किनभने हामीलाई ध्यान मात्रै भएर नहुने रहेछ। ध्यानसँगै ज्ञान, ज्ञानसँगै हाम्रो अभ्यास, सज्जन साङ्गत्य हामी यो सँगै लग्यौँ भने हामी छिटो नै हाम्रो ट्रान्सफर्मेसन हुने हुनाले अहिलेको यो हामीले स्वाध्याय गरिराखेको बुक पनि यो जीवन रूपान्तरण गर्ने बुक भएको हुँदाखेरि एकदमै हामीलाई यो अध्यात्मको यात्रामा अगाडि बढाउनको लागि एकदमै सहयोगी भूमिका निर्वाह गर्ने हुन्छ। त्यस कारणले हजुरहरू अन्तिम समयसम्म नि बसिदिनु भएर लाभ लिनु हुनेछ भन्ने पनि आशा गरेको छु। किनभने सुनेर मात्रै भन्दा पनि जति हामीले अभ्यासमा ल्याउँछौँ, हामी अभ्यासमा जान्छौँ, त्यति छिटो हामी आफैले हाम्रो स्व अनुभव प्राप्त गर्छौँ र यो आफैले आफैलाई नै निखार्ने, आफैले आफैलाई नै अनुभवमा उतार्ने ज्ञान भएको हुनाले त्यसरी मात्रै हाम्रो चाहिँ यो चैतन्य बोध हुन्छ। विथआउट हाम्रो यो प्र्याक्टिकल चाहिँ हामी ट्रान्सफर्मेसन चाहिँ हाम्रो असम्भव हुने हुनाले यो एकदमै प्र्याक्टिकल सब्जेक्टमा हामीले स्वाध्याय गरिरहेका छौँ। त्यस कारणले गर्दा हामीले फेरि एकचोटि रिभिजन गर्न जाँदैछौँ। एक अध्यायमा हामीले के बुझ्यौँ भन्दाखेरि, you are not your mind, होइन? यो मन के हो त? तपाईँ आफ्नो चाहिँ यो मन होइन। यो कुरामा हामीले मन के रहेछ त भन्ने कुरा थाहा त छ हामीलाई, थाहा नभएको केही पनि छैन होला सायद, तर पनि हामीले यसलाई विस्तृत विस्तृत रूपमा अध्ययन गर्ने पनि मौका पायौँ। एकार्ट टोलको उहाँको स्व अनुभवको आधारमा र विभिन्न ध्यानीहरूको स्व अनुभवको आधारमा यो पावर अफ now book जुन उत्पत्ति भयो, त्यसैको आधारमा हामीले माइन्ड के हो त, अब उहाँहरूको एकदम दिव्य ऊर्जासँग हामी एकाकार हुँदै यो सुरुवात गर्न चाहन्छु। अब हामी मध्ये के भयो भन्दाखेरि मन भनेको हामीले मनलाई नै म हुँ भन्ने ठान्दाखेरि अहिलेसम्म हामीले दुःख किन पाइरहेका छौँ, दुःख किन भोगिरहेका छौँ, शरीरमा विभिन्न किसिमका व्यवधानहरू किन आएका छन्, होइन, भन्ने कुराहरू पनि हामीले जानिसक्यौँ, बुझिसक्यौँ। अब हामी आफ्नो विचार भावनालाई, होइन, हाम्रो स्मृति पास्टका कति हामीले बोकेर आइरहेका छौँ, हाम्रो पेन बडीमा लिएर आएका छौँ, हाम्रो अनुभवहरू, सफलता असफलताहरूसँग सबै कुराले चाहिँ एकदमै हामी दुखी छौँ, चिन्तित छौँ, होइन, म असफल छु भन्ने कुराहरू सबै हामीले के गरिरहेका छौँ त, शरीरमा हाम्रो भावनाको रूपमा चाहिँ बोकेर आइरहेका छौँ। यसलाई चाहिँ हामीले अब के गर्नु पर्यो त भन्दा, हामी चाहिँ मन होइन है, म यो मन भन्दा चाहिँ म बियोन्ड छु भन्ने हामीलाई त्यो जागरुक हुने साथ के हुन्छ त, हामी त्यो मनबाट चाहिँ छुटकारा पाउँछौँ। तर त्यो मन नै म हुँ भन्यौँ भने के भयो त, दुःख पीडा, दुःखको सुरुवात नै त्यहाँ भयो। यदि चाहिँ म मन होइन है, मन भनेको फरक हो, म भनेको फरक भन्ने हामी त्यति बुझ्ने बित्तिकै के भयो त, हामीलाई फेरि शान्तिको चाहिँ सुरुवाती भयो। यहीँनिर चाहिँ हामीले बुझ्नुपर्ने रहेछ, होइन। अब अनि यसमा हामीले के अभ्यास पनि गऱ्यौँ भन्दाखेरि प्रेजेन्ट मोमेन्टमा त्यसको चाहिँ के रहेछ त आधार भनेको प्रेजेन्ट मोमेन्टमा कसरी रहने, होइन। अब यसलाई हामीले साक्षी भएर हेर्ने, द्रष्टा भएर हेर्ने, अब विचारलाई हेर्न सक्ने र त्यो विचार चाहिँ देख्न सक्ने, जान्न सक्ने, अनुभव गर्न सक्ने भयौँ भने के भयो त, वास्तविक मेरो स्वरूप के हो त भनेर हामीले बुझ्ने रहेछौँ। त्यो विचारलाई हामीले कसरी हेर्ने त, द्रष्टा भएर त्यो कसरी हेर्ने भन्दाखेरि प्रेजेन्ट मोमेन्टमा अहिले के भइरहेको छ सचेत भयौँ भने, जागृत भयौँ भने बल्ल हामीले अनि त्यो विचारलाई देख्न सक्दो रहेछौँ, बुझ्न सक्दो रहेछौँ। मनले के गर्दो रहेछ, मनले चाहिँ दुःख मात्रै निम्ताउँछ, होइन। अनि यो मन आफै चाहिँ यो समस्या चाहिँ होइन। फेरि यो मन चाहिँ हाम्रो एउटा के हो त, उपकरण हो, यो टुल हो। यसलाई हामीले म भन्ठान्यौँ भने हामीले दुःखको निम्ति आयौँ। तर मन चाहिँ मेरो एउटा औजार हो है। मनलाई एउटा साधनको रूपमा हेरेर यसलाई म युज गर्छु। मनले हामीलाई युज गर्यो भने के भयो त, हामीले दुःखको सागरमा फस्यौँ हामी। अनि त्यस पछाडि यो मनलाई चाहिँ मैले युज गरेँ भनेर हामी मनलाई साधनको रूपमा प्रयोग गर्न थाल्यौँ भने हामी दुःखबाट चाहिँ मुक्त हुन थाल्यौँ र साक्षी भावमा रहन सक्ने भयो।
अनि के हुन्छ त, मनले डर, चिन्ता, रिस, तुलना, असुरक्षा सधैँ देखाउने भयो होइन, गर्ने भयो। अनि कि हामीलाई दुई ठाउँमा त लान्छ, पश्चातापले के अरे भूतकालमा लान्छ, पास्टमा, अनि त्यहाँ हामीलाई पश्चाताप हुन्छ, त्यसमा फेरि होइन अब पीडा हुन्छ भूतकालमा, अनि भविष्यमा के हुन्छ लैदिन्छ फेरि, भरे के होला, भोलि के होला भनेर फेरि डर चिन्ता ल्याउने भयो। अनि त्यसको चाहिँ के रहेछ त उपाय भनेको now, here and now, यही मोमेन्टमा, यही क्षणमा हामी फर्किन सक्यौँ र त्यो विचारलाई साक्षी भएर हेर्न सक्यौँ, अब्जर्भर भएर हेर्न सक्यौँ भने के हुँदो रहेछ त, मनबाट चाहिँ हामी अलग हुँदो रहेछौँ। अनि यो मनले के गर्छ त भन्दा हामीले जब मनलाई म हुँ भनेर हेरिरहेका छौँ, छुट्याउन सकेका छैनौँ, विचारलाई पनि हेर्न सकेका छैनौँ भने के आउँछ त त्यहाँबाट इगो, अहङ्कार जन्मायो होइन, इगोको जन्म भयो। इगोको जन्म कसरी हुन्छ त भन्दाखेरि त्यो विचारसँग हामी अवेर हुन नसक्दाखेरि, हामी कन्सियसनेस होइन, अब एकदमै विचार आयो, विचारलाई द्रष्टा भएर अब्जर्भर भएर हेर्न सकेनौँ भने के हुन्छ त, त्यहाँबाट चाहिँ त्यो विचारसँग हामीले कति विचार गर्छौँ, जजमेन्ट आउँछ त्यहाँनिर होइन, सबै कुरा आएपछि के हुन्छ, इगो चाहिँ जन्म भयो। अब इगो आउने बित्तिकै के भयो त भनेपछि सारा खेल अब त्यहीँबाट निर्माण भयो। म राम्रो हुनुपर्छ भन्ने पनि आयो त्यहाँनिर, म अरूभन्दा माथि हुनुपर्छ भन्ने पनि आयो, म मात्रै राम्रो अरू सारा नराम्रो भन्ने त्यहीँ आयो भने अब मलाई मात्रै सबैले भनौँ मान्नुपर्छ भन्ने पनि त्यहीँ आयो, म कहिले कदापि गलत हुन सक्दिनँ, गलत हुने त अरू हो भन्ने त्यहाँबाट त्यो आउने बित्तिकै के भयो त, अनि दुःख निर्माण भयो, हाम्रो सम्बन्धमा पनि दरार आयो, सबै कुरामा यसले चाहिँ ह्याम्पर गर्ने भयो होइन। अनि हाम्रो आध्यात्मिक यात्रा भनेको त अब त्यहीँ नै स्टप भइहाल्यो इगो आउने बित्तिकै। अनि त्यहाँ सधैँ कम्पेरिजन आयो, अनि बाहिरी भौतिक संसारसँग हामी कम्पेयर गर्छौँ, कम्पिटिसन गर्छौँ। कम्पेरिजन र कम्पिटिसन गर्न थाले पछाडि हाम्रो स्थायी शान्ति त पटक्कै आउँदैन, अनि हाम्रो मन न स्थिर हुन्छ न हाम्रो चाहिँ आध्यात्मिक यात्राको सुरु हुन्छ, त्यही नै पुरै फुल स्टप नै भयो। अनि त्यस पछाडि के भयो त, इगो जन्मिएपछि के भयो, हाम्रो आध्यात्मिक यात्रा, दुःख सबै कुरा निर्माण भइसके पछाडि के भयो त भन्दाखेरि हाम्रो बडीमा पेन बढीभरि निर्माण हुन्छ होइन। अनि हाम्रो बडीले के गर्छ त, विचारहरू आउने बित्तिकै, नराम्रो विचार आउने बित्तिकै हामीले विचारलाई म भनेर ठान्ने बित्तिकै हेर्न नसक्दाखेरि के हुन्छ त, हाम्रो फिलिङ्स, भावनाहरू, अब गलत गलत भावनाहरू त्यहाँ चाहिँ निर्माण हुने भयो होइन। हाम्रो बडीले सेन्सेसनहरूले चाहिँ धेरै फिल गर्ने भयो। अनि त्यसपछि विभिन्न किसिमका केमिकलहरू चाहिँ हाम्रो ब्रेनमा अब सन्देश जान्छ, त्यही अनुसारको जस्तो फिल गर्छौँ त्यही अनुसारको केमिकलहरू प्रोड्युस हुने भयो शरीरमा, बडीमा। अनि त्यही अनुसारको त्यो केमिकलले रियाक्सन अनुसारको हाम्रो बडीमा चाहिँ फेरि रेस्पोन्ड हुने थाल्ने भयो, अनि बडीले चाहिँ प्रतिक्रिया गर्ने भयो। अनि यसमा के, त्यस पछाडि हाम्रो शरीरमा रोग आउने भयो, अनि त्यही अनुसारको हाम्रो चरित्र निर्माण हुने भयो। अनि यसरी चाहिँ हाम्रो भावनात्मक पक्षमा पनि हामी चाहिँ फेरि कमजोर हुँदै जाने भयौँ। अनि यस्तो हुँदाखेरि यो पेन हामीसँग अब भित्र एकदमै भित्र भाव, अब हामीभित्र जलन, ईर्ष्या सबै कुरा छ। हाम्रो बडीले त अब पेन अब रिसिभ गरिराखेको छ नि त होइन हाम्रो फिलिङ्सहरूलाई। अनि त्यो फिलिङ्स अनुसार के हुन्छ त, हामीलाई बिना कारण पनि रिस उठ्छ, सानो कुरामा पनि हामी दुखी हुन्छौँ, कसैलाई स्वीकार्न पनि सक्दैनौँ होइन, एक्सक्युज गर्न पनि सक्दैनौँ, अरूलाई दोष थुपार्छौँ, आफूभित्र हामी अन्तर यात्राको यात्रा गर्न सक्दैनौँ, अन्तर्मुखी हुन सक्दैनौँ, अरूलाई मात्रै दोष देख्छौँ, अरूलाई मात्रै देखाउँछौँ होइन। अनि पीडाहरू पनि पहिलाका पीडाहरू सम्झी सम्झी सम्झिकन त्यो पीडालाई एकदम ठुलो बनाउँछौँ। अब त्यो पीडाबाट म कसरी ओभरकम हुने, कसरी लेसन लिने, के हो त योबाट मैले लेसन लिनुपर्ने भन्ने छैन कि त्यो पीडाको कारणले गर्दाखेरि आज म यो अवस्थामा आएँ, उसले गर्दाखेरि मलाई यस्तो भयो भनेर अर्कालाई दोष थुपार्छौँ भने आफूलाई हेर्नलाई हामीले भुल्छौँ भन्ने पनि हामीले त्यहाँबाट चाहिँ बुझ्यौँ। यसरी चाहिँ हामी यो सबैको निर्मूल अब कसरी हुन्छ त, हामी प्रेजेन्ट मोमेन्टमा कसरी रहने त भन्दाखेरि जब हामी होसको अभ्यास गर्छौँ, अवेर हुन्छौँ, प्रेजेन्ट मोमेन्टमा, यही मोमेन्टमा म चाहिँ एकदमै शान्त भएर, मेरो मन स्थिर भएर मैले अहिले मेरो फाइभ सेन्सलाई चाहिँ के देखिरहेको छु, मैले के सुनिरहेको छु, मैले कस्तो स्वाद लिइरहेको छु, होइन, मैले कस्तो स्पर्शको अनुभूति गरिरहेको छु, यस्ता कुराहरू हाम्रो फाइभ सेन्ससँग चाहिँ हामी कति अवेर हुन्छौँ। यसको एकदमै मेन चाहिँ के रहेछ भन्दाखेरि यही फाइभ सेन्ससँग हामी कति अवेर छौँ त प्रेजेन्ट मोमेन्टमा, यसलाई नै हेर्न थाल्यौँ भने बल्ल हाम्रो चाहिँ यो आध्यात्मिक यात्रा, चैतन्य बोधको यात्राको लागि चाहिँ एउटा द्वार चाहिँ खुल्ने रहेछ यसरी। अनि के भयो त? साक्षी भाव, अवेरनेस, कन्सियसनेस नै भयो। अनि वाच the thinker भन्छ, होइन? साक्षी भावमा चाहिँ हामीले हेर्न सक्नु पर्यो आफ्नो विचारलाई। यो विचारलाई हामीले जब विचार आउँछ मैले देख्न सकेँ, भावना आउँछ त्यसलाई हेर्न सकेँ, कस्तो भावना आइरहेको छ त म भित्र भन्ने कुरा हेर्न सकेँ भनेपछि बल्ल हामी चाहिँ साक्षी द्रष्टा हुन सक्यौँ। विचार पनि देख्न सक्यौँ, अब भावनालाई पनि हामीले बुझ्न सक्यौँ, मेरो कस्तो भावना आइरहेको छ, भाव चलिरहेको छ, कस्तो सेन्सेसन आइरहेको छ बडीमा, यो सबैलाई हेर्न सक्ने भएपछि हामी के भन्छ, बुद्ध दर्शनमा यसलाई पनि के भन्दो रहेछ, साक्षी भाव भनेर भन्दो रहेछ, होइन? अनि त्यस पछाडि यो प्रेजेन्ट मोमेन्टमा चाहिँ हामीहरू यो रहन सक्यौँ, हामी टिक्न सक्यौँ, हाम्रो पास्टमा पनि गएन, फ्युचरमा पनि गएन, प्रेजेन्ट मोमेन्टमा, यही मोमेन्टमा नै हामीले पिसको एकदम भित्रैबाट गहिरो शान्ति चाहिँ अनुभूति गर्न थाल्छौँ। हामीले यति चाहिँ विचार गऱ्यौँ भने विचारलाई पनि देख्ने र भावनालाई पनि हामीले हेर्न सक्ने भयौँ भने के भयो त? त्यही मोमेन्टमा हामीले पिसको चाहिँ अनुभूति गर्न सक्छौँ। त्यसैले मन भूत र भविष्यमा त्यो भाग्ने मनलाई चाहिँ के भयो त? हामीले वर्तमानमा ल्याएर शान्तिसँग राख्न सक्ने रहेछौँ। अनि शान्ति कहाँ रहेछ त? हामीलाई अरूले शान्ति देला, कहाँ गएर शान्ति होला भन्छौँ, कहीँ पनि छैन शान्ति, मै भित्र छ त्यो खजाना, सबै मै भित्र छ, यही मोमेन्टमा छ, नाउ अहिले नै छ भन्ने चाहिँ हामीले यहाँ बुझ्यौँ भने अब यसको मुख्य अब यसको चाहिँ सार के रहेछ भन्दाखेरि मन चाहिँ उपकरण रहेछ, विचार भनेको हाम्रो यो टेम्पोररी आउने एउटा इलुजन होइन, त्यो रहेछ भने इगो भनेको के रहेछ त? फल्स सेल्फ भयो होइन, त्यो एकदमै झुटो पहिचान भन्छ नि, हो त्यो रहेछ होइन। अनि पेन बडी भनेको के रहेछ त भन्दा हाम्रो यो पुरानो पुरानो कुराहरू सम्झिँदा अनि आफूलाई चोट लागेको होइन, कसैले पीडा दिएको कुराहरू सम्झ्यो भने के हुँदो रहेछ, हामीलाई भित्र भावना चाहिँ हामीलाई एकदमै चेन्ज भएर आउँछ। अनि हाम्रो भावना त्यसलाई एकदम दुःखदायी भावमा हामी रह्यौँ भने त्यसले चाहिँ भित्र दुःखी अनुभव गर्ने भयो नि त। अनि त्यसरी विभिन्न रासायनिक प्रतिक्रियाहरू हुँदाखेरि हाम्रो बडीमा चाहिँ फेरि त्यस्तै केमिकलहरू निर्माण हुने भयो। अनि अवेरनेस अनि प्रेजेन्ट मोमेन्ट, अनि यही प्रेजेन्ट मोमेन्ट नै हाम्रो मुक्तिको ढोका भन्ने यति चाहिँ हामीले बुझ्यौँ भने अनि लास्टमा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ म मेरो मन होइन, I am not my mind, I am the awareness behind the mind भन्ने चाहिँ म मेरो मन होइन, म मनलाई देख्ने चेतना हुँ भन्ने हामीले चाहिँ यहाँबाट चाहिँ बुझ्न सक्छौँ भने म मेरो पीडा शरीर होइन, म त्यसलाई हेर्ने चेतना हुँ। जुन त्यो दुखिरहेको शरीर छ भनौँ न, हामीले भाव त्यो लिइरहेका छौँ, मलाई दुखिरहेको फिल भइरहेको छ भने म त्यो दुःख फिल गर्ने त्यो बडी त्यो म होइन, म त त्यसलाई साक्षी भएर हेर्ने म कन्सियसनेस हुँ भन्ने हामीले चाहिँ यो फर्स्ट च्याप्टरमा यसरी बुझ्यौँ भने अब सेकेन्ड च्याप्टरमा हामी जाँदैछौँ। अब यो जुन हाम्रो बडीमा पेन बडी हाम्रो निर्माण भइसक्यो होइन, हामी त्यसरी चाहिँ अतीतबाट पाएका चोटहरू पीडाहरूबाट हाम्रो विचारलाई हेर्न नसक्दाखेरि हाम्रो बडीले कस्तो सेन्सेसन होइन ऊ भइसक्यो त बडीमा र कस्तो फिल गरिरहेको छ भन्ने कुरा अब हामीले जान्यौँ भने अब त्यो बाट कसरी पार पाउने त? अब हामी दुई अध्यायमा चाहिँ जान्छौँ। अब आज हाम्रो समय पनि भएको नै 5 मिनटमा चाहिँ हामी यो अध्याय 2 मा चाहिँ के के छ त भनेर त्यो जान्नेछौँ। अब यो अध्याय 2 मा चाहिँ चेतना पीडाबाट मुक्तिको मार्ग भनेर भनेको छ होइन, कन्सियसनेस भयो होइन, अनि the way out of pain भनेको छ। अब चेतना नै मुक्तिको बाटो। अब के रहेछ त?
अब त्यो पीडाबाट हामी कसरी ओभरकम गर्ने त? यहाँ कस्तो स्टेप वाइज हामीलाई बिस्तारै सबै सिकाउनु भएको छ। यदि हामीले यसलाई एकदमै चिन्तन गरेर मनन गऱ्यौँ भने हामी यो च्याप्टर, हाम्रो यो पुस्तक सकिने बेलासम्म हामी सबै रूपान्तरण चाहिँ हुन्छौँ भन्ने चाहिँ मलाई पूर्ण विश्वास पनि छ। अब त्यसैले चाहिँ यसबाट अरू के के रहेछ त, होइन, के के जान्ने छौँ त यहाँबाट भन्दाखेरि मानिसको दुःखबाट चाहिँ बाहिर निस्कने बाटो भनेको के रहेछ त? अवेरनेस। अब त्यो दुःखबाट बाहिर निस्कनलाई हामी अनेक उपायहरू गर्छौँ, तर किन सक्सेस हुँदैनौँ त भन्दाखेरि हामीसँग अवेरनेसै छैन, होइन? यो मोमेन्टमा म रहनै सक्दिनँ भने त्यो दुःखबाट त हामीलाई त कसरी चाहिँ पार पाउन सक्छ त हामी त, होइन? पाउँदैनौँ। त्यही दुःखमाथि दुःखको कुरा गर्छौँ, दुःखबाट दुःख निम्त्याउँछौँ, झन् बढ्दै जान्छ, बढ्दै। अब त्यहाँ एउटा वाल मात्रै छ, एउटा पर्खाल मात्रै छ, चेतनाको पर्खाल भन्छ, होइन? हामीलाई त्यो अज्ञानताको त्यो पर्खाल, त्यसलाई काट्ने के हो त? अवेरनेस। यति अवेरनेसको हामीले प्र्याक्टिस गऱ्यौँ भने यही मोमेन्टमा मैले के, यही फाइभ सेन्सलाई हामीले हेरेर के फिल गरिरहेको छु त, मेरो भावना कस्तो छ त भनेर हेर्न सक्यौँ भने हामीले चाहिँ त्यो दुःखबाट चाहिँ मुक्त हुन्छौँ भन्ने यो छ भने अब यसको पुरै डिटेलमा चाहिँ हामी भोलिबाट सुरु गर्छौँ। अनि दुःखको मूल कारण के हो त भन्ने पनि छ यसमा। अनि दुःखको मूल कारण अनि कन्सियसनेस नै हाम्रो चाहिँ सबै कुराको समाधान हो, यसभित्र त्यो छ भने। अनि विथआउट कन्सियसनेस हामीले चाहिँ केही पनि प्राप्त गर्न सक्दैनौँ, त्यही दुःखको भुमरीमा हामी रुमलिरहन्छौँ, होइन? अनि अब्जर्भिङ पेन भन्छ, के छ त? अब त्यो शरीरमा दुःख आइसक्यो, हामीले निर्माण गरिसक्यो बडीमा, त्यसलाई कसरी हेर्ने त? अब त्यो हेर्ने कला पनि हामीले जान्ने रहेछौँ, होइन, यो अध्याय 2 मा। अनि ट्रान्सफर्मेसन अफ पेन भनेको छ। अब त्यो दुःखलाई चाहिँ रूपान्तरण कसरी गर्ने त? त्यो दुःख नै मै हुँ भनेर बस्ने कि यो दुःख म होइन भनेर कसरी चाहिँ यसलाई चाहिँ रूपान्तरण गर्न सक्छौँ भन्ने पनि रहेछ, होइन? अनि त्यस पछाडि इगो र कन्सियसनेस। यो इगो के हो? अहिलेसम्म हामीलाई दुःख भएको के रहेछ त? त्यो फल्स सेल्फलाई चाहिँ, त्यो इगोलाई चाहिँ म हुँ भनेर ठान्दाखेरि अनि के भयो त? अहिलेसम्म हामीले सबै सारा अहिलेसम्म यहाँ जीवनमा यहाँसम्म आइपुग्दाखेरि दुःख निम्त आएको, हामीले आफ्नो कारणले अरूलाई पनि दुःख दिएको, सबै के रहेछ? इगो रहेछ, होइन? त्यही भएर यो इगो र कन्सियसनेसको सङ्घर्ष के छ त भन्ने कुरा पनि हामीले यहाँ जान्दा रहेछौँ भने अब यो सबैबाट यो दुःखको पहिचान गर्ने, चेतना कन्सियसनेस के हो र यसलाई कसरी अब्जर्भेसन गर्ने र कसरी एक्सेप्ट गर्ने र हामी यो वर्तमान क्षणमा चाहिँ कसरी टिक्ने भन्ने कुराहरू हामीले एकदमै विस्तृत रूपमा यो अध्याय 2 मा जान्नेछौँ। त्यसैले अब कोही पनि नछुट्नुहोला, सबै साथीहरू, नजिकको आफ्नो साथी आफन्तहरूलाई पनि जोडाउनुहोला, किनभने यो डे टु डे लाइफमा हामीलाई एकदमै अपरिहार्य छ। यो दुःख पीडाबाट मुक्ति, हाम्रो शान्तिको खोज नै हाम्रो अन्तिम डेस्टिनेसन हो। त्यसैले यो मौका हामीले नगुमाऔँ, सबैजना हामी पनि जोड्यौँ र सबै धेरैभन्दा धेरैलाई जोडाउँ।